वास्तवमा अहिले चाहिँ 4 बज्यो, हामी चाहिँ बाख्रा चराउनु जाँदैछौँ।
बेला न बेला भिडियो होला।
4 बजे होइन भने यहाँ छ बाख्रा।
4 बजे 3
खास 10 बजी खोल्नुपर्ने बाख्रा आज आशिष खोइ के भएको हो, 4 बजिसक्यो, बाख्रा खोल्नु जाउँ भन्छन्।
सबले हेर्छन् है भिडियो।
केटो कतै बौलाको सङ्केत त होइन?
मेरा घरकाले हेर्छन् है, मेरो आफन्त
म त त्यस्तो त्यस्तै पो लाग्छ कहिलेकाहीँ त, होइन साथीलाई के भयो
आज मैले भ्यान खोलेको थिएँ, काम नभएर।
जस्तो पो लाग्छ है, म त शङ्कै पो लाग्छ है कहिलेकाहीँ त। नत्र 4 बजी यसरी बाख्रा खोल्नु जाने हो त? बिहान 10 बजे 11 बजे पो खोल्ने हो त। अब त बाख्रा त चराएर घर पो फर्काउनु पर्ने, हामी त यी यसरी चराउनु पो लाँदैछौँ। बाख्रा त फेरि धेरै पो छ त, गुटुट्टु छ, 13वटा 14वटा त सानो बच्चा नै छ, ऊ त्यस्तो बच्चाहरू नै छ। तर आधी चाहिँ खोरमै छ, आधी चाहिँ चर्नु आउँछ।
भन्दैन
यो भैँसी 50,000को आशिषजी, कति दिन भयो किनेको? 3 दिन भयो। 50,000मा लिएको। हाम्रो गाउँमा 50,000मा यत्रो भैँसी पाइन्छ। 3 दिन मात्रै हुँदैछ लिएको। कसकोबाट लिएको आशिषजी?
बोबो मकै भन्दै हुनुहुन्छ।
हामी बाख्रा चराउनु। मकै खन्दै हुनुहुन्छ मेरो ड्याडले, नाङ्गुते भएर। म पनि हिँडेँ त यता, म पनि हिँडेँ त।
अब हिँडिरहेकोले के गर्नु र?
हजुर, म त बाख्रा चराउनु हिँडेँ भनेको। कसकोबाट लिएको आशिषजी भैँसी?
भूमे काइला
ए कल्याणको ड्याडबाट? ए मायाबाट ल्याउनु भएको रहेछ।
काइला भूमे काइला
यो रुख कसले काटो? घाँस कसले झारो यो रुखको?
पहिला मैले
आशिषले झारेको रहेछ।
यो सब एरिया मैले
यो सबै आशिषले काटेको रे। पहिला हामीले यो गोगुन कति धेरै खान्थ्यौँ नि, अचेल त खाँदैनौँ। अचेल त ठुलो भइयो कि के हो,
बुढो भयो जस्तो लाग्यो।
ठुलो होइन बुढो भइयो। म नै कति 35 वर्ष पुगेँ, आशिष 33 वर्ष पुगेन्।
40 वर्ष
35 वर्ष 33 वर्ष पुगेपछि के अब त खानु रहेन? खै 33 वर्ष पुगेको मान्छेको अनुहार यता, यता चाहिँ 35 वर्ष। बाख्रा त धेरै छ नि हौ गाँठे। तल नानी बोलाउँदै हुनुहुँदो रहेछ।
भान्जी आएछ नि त, पुष्पा नानाको छोरी
ए हो, नाना निनी पुष्पा आउनु भएको छ?
छेनासँग आउनु भयो, आएको थिइन् अरे त्यो भान्जी भन्थ्यो, तर
ए पुष्पा निनी पनि आउनु भएको रहेछ माइत।
कुनै दिन भेटिन्छ ल।
अब हामीले बाख्रा चाहिँ कहाँ चाहिँ पुऱ्याउनु त आशिषजी?
अब भक्कैबाट कता लाग्छ नाना।
हुन त 4 बजी खोलेको हो।
बिहान पनि खोलेको छु हो नि, बिहान 3 घन्टा
हो, बिहान पनि खोलेको? कति घन्टा जति? ए बिहान आज चराइछन्, त्यही भएर पो अहिले खोलेको रहेछ नि त। म त कि आशिषलाई हस्पिटलतिर पुऱ्याउनु पर्छ जस्तो पो लाग्यो अघि त एकचोटि त।
के को।
बाख्रा खोलौँ है भन्दा त 4 बजिसक्यो अनि बाख्रा चराउनु।
तर मेरो बाख्रा चाहिँ होइन खाए पनि नखाए पनि भरे चाहिँ होइन त्यही हुन्छ, त्यही मतलब फुलेको फुलेकै गर्छ क्या।
यहाँनिर कुवा छ। पहिला हामीले कुवामा यही कुवाको त पानी खान्थ्यौँ।
यो फेरि कुवा बनाउने हामी
ऊ त्यहाँ छ कुवा।
अरूले 1 लाखको कुवा बनाए के नके, हामीले लास्टमा बनाएको कुवा फेरि दिगो भयो नि।
त्यहाँ लुगा धुने ठाउँ।
पहिला खसिङको दिपक होइन त्यो भुइँ बनाएको ढालाको माटो बोक्नु होइन,
हे
ढुङ्गा बोक्दा माटो बोक्दा यो सब खारेको नि हामीले। त्यो माथिको भेगको माटो त हामीले पो खारेको,
ए यो कुवामा चाहिँ पानी कहिल्यै सकिँदैन,
इनार भन्ने त्यस्तै
उहिलेदेखिकै हो यो कुवा, सधैँभरिको लागि रहन्छ, हिउँदै वर्षै कहिल्यै सुक्दैन। यहाँ के लाउने होला, मजाले जोतिराखेको रहेछन्।
ओके।
यो कसले जोतेको आशीजी? ए फुँदे काक्सले जोत्नु भएको रहेछ, चिलकुमार काक्स। औ गोरुले हान्दैन
फ्यान पनि खोलेको नि त यो सन्तोकको लागि खोलेको, बिसन्चो बसेर।
आशिष सरको गोरु। हजुर फुपा, हजुर बाख्रा चराउनु।
एक ढुङ्गाको भारी एक ढुङ्गाको भारी
एक ढुङ्गा दियो भने पुग्लुकै है।
मऱ्यो।
भेडा बाख्रा त त्यस्तै हो, कुकुर बिरालो चाहिँ मर्दैन नि। कुकुर त फालेर लिए पनि कुकुर कि बिरालो भयो फालेर मारेर फाल्दा पनि बाँच्छ।
बिहान मैले होइन यो बोकाको यत्रो ढुङ्गाले होइन यत्रो गर्दा कुद्दै थियो होइन, बाख्रा खेदाएर मेरो पालो यही कालो बाख्रा खेदाएर पछाडि भने डाँडामा ठडै भइगयो। म त मरेन मरेन रहेछ। ओके यसलाई त म खोल्नु मन लाग्दैन, यही चराउनु।
अचेल यो खोल्सामा पानी छ रहेछ हौ अलिकति त।
भोके भोके भोके
माथि कुवा छ, त्यही कुवाको पानी बगेर आउँछ यहाँ।
भोके भोके मारिन्छ साला छोडाउलाई
मारी चाहिँ हाल्नु हुँदैन है, तर माऱ्यो भने पनि ठिकै छ, खेर चाहिँ जाँदैन मारिहाले पनि।
खेर जान्दैन नि, मारी भार लाएर खान्छ नि बाख्राले।
भार लाउनै पर्दैन, छिमेकीलाई हल्ला गर्नुपर्छ बाख्रा काटियो है भनेर। ए गुरुहरू आइपुग्छन् मलाई पनि है भन्दै।
आउँछन् आउनु
यो सेतो चिलाउने रहेछ त, खाँदैन कि रातो हो यो?
त्यो सेतै हो, गोठामा पनि खाँदैन प्रयोग गरेर अलिअलि मात्रै खान्छ, त्यो खाँदैन।
ए
घरमा चाहिँ फेरि चिलाउने धेरै खुवाउनु हुँदैन भन्छन्,
किन चिलाउने धेरै खुवायो भने के हुन्छ र?
चिलाउने धेरै खुवायो भने पिल्सिन्छ अरे खाना।
हो र,
हैज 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 हैज
यतै त होला नि बाख्रा चर्ने ठाउँ होइन, रोडै रोड। हाम्रो पहाडको रोड के गर्नु र, बाख्रा चराउने ठाउँ भैँसी
यस्तो डेन्जर हान्छ बाख्राले, के के पार्दै हो, एउटा लग्यो अर्को लाग्यो, अर्को अर्को लाग्यो।
हान्दो रहेछ नि।
बुझ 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 बुझ
यो निबरा साह्रै राम्रो हुन्छ यहाँ घाँस चाहिँ।
यतातिर घाँस पनि साँचो साँचो खान्छ।
हाम्रो बाउको ससुरालीको पो त यो निबरा त, यो निबरा हाम्रो बाउको ससुरालीको हो के
मेरो माउली गाउँको होइन नि त।
हो। ताम्बाला आउनै आँटियो त।
भोके अहिले हेर त तेरो ढाड भोके
त्यसको जात जनाएको नि त।
हान्छ के मामलाई फेरि के हान्छ अनि गलाउँछ र ऊ गर्छ, ऊ जाति गर्छ। है
यहाँ के के छ आशिषजी बार बारेकोमा? बर पिपल के छ?
यो ओल्लोको पिपर पल्लो
यो बर पिपल चाहिँ छैन कि कसो?
त्यहाँभित्र छ, पाउला फेर्दैछ।
ए पिपल पनि छ, बर पनि छ। मजाले जाग है यो बर पिपल चाहिँ।
उतै त्यहाँ राख।
अब यो बर पिपल भनेको 1000 वर्ष पनि हुन्छ, कसैले काट्दै काट्दैन बर पिपल।
बाख्राको बर झल्यो झल्यो नि
हाम्रो साँच्ची पाखाको बर त कस्तो ठुलो हावा आएको नि, बरै ढाल्ने हावा भनेपछि कस्तो ठुलो चाहिँ थियो होला त त्यो हावा।
फेदैसँग उकाएर फालिदियो हावा।
त्यही त, फेदैसँग त्यत्रो गहिरो जरा है, जरालाई पनि पाकपुक पारिदिएको, कस्तो ठुलो हावा आएको थियो होला त नि।
हैज
त्यो दिन म हावाको बेला त सिरकमा गुटुमुटु भएर डरले पसिहालेँ। भोलि
त्यो फेरि दरबार के साह्रो हल्लिन्छ, हावा आउनु हुन्छ,
त्यही त, दरबार त खतरा हल्लिन्छ नि।
मचाक मचाक हल्लिन्छ। एकचोटि एक्लै सुत्नु परेको थियो त्यहाँ, कति डर लागेन।
म पनि जहिले एक्लै सुत्थेँ नि पहिला त।
होइन पुरानो गोरु बाँधेकै थिएन त
ल अब चाहिँ हाम्रो बाख्रा चढ्दैन कि क्या हो।
बाख्रा यस्तै हो।
13 13 13।
हेत्तरिका, यस्तो ठाउँबाट निक्लिन्छ।
यो बाख्रा नाम के हो थाहा छ?
के हो हर्निया?
हर्निया।
खन कसले राखेको हौ यस्तो नाम चाहिँ?
मैले हरिणको जस्तो सुन्छ क्या, त्यही भएर मैले हर्निया।
ए त्यसो भए त हरिणी हुनुपर्ने नि, के को हर्निया? हरिणी। अबदेखि त्यो बाख्राको नाम हरिणी।
हर्निया हो, हर्निया म्या कुन ऐश्वरी पाएको छ क्या, तर अच्चुन
हर्निया होइन, ऐसेलु हो है। हाम्रो गाउँमा पनि ऐसेलु। एकचोटि मैले ठुलो जम्बु पेप्सीको बोतलबाट एक बोतल टिपेको थिएँ ऐसेलु, खाइ नसकेर
हल्ला खाले होइन लैजा
निचारेँ, थाङ्नामा लाएर अनि त्यसको जुस बनाएँ, अनि जुस खाएको धेरै भएर। सुरु सुरुमा त ऐसेलु खाँदै थिएँ, खानै सकिनँ, अब के गर्ने भने अनि सिरकको खोलमा पोका पारेर निचोरेर त्यसको जुस निकालेको।
पोका पारी निचोरी
धेरै पो हुँदो रहेछ त एक जम्बु ड्युको बोतलबाट त।
रसेर
ऊ त्यहाँ माथि ऊ त पल्लोमा खोल्सा छ, त्यो खोल्सामा मैले जम्बु पेप्सीको बोतलबाट एक बोतल लिएको ऐसेलु।
लैजा लैजा। ऐश्वरी त कति खान्छ है,
ऐसेलु त धेरै हुन्छ है,
बिग बिग त लागेर त धेरै खायो।
धेरै खाँदा त कहाँ खान सकिँदैन रहेछ नि त। मैले त अनि त्यो एक बोतल खाइ नसकेको।
काली काली काली
काली
पार
काली सेती हरिणी,
यो सेती यसलाई चाहिँ काटेर खानेर पोसाइरहेको थिएँ होइन, बानामा लगेको त्यति बेला 5वटा कि कतिवटा बोका थियो, ब्याउने भइगएछ।
यो चाहिँ के हो? सेती? ए
कहिले कहिले तर्पाइसकेको होइन, खोरबाट निकाली काटेर खानुलाई होइन, टक्क निकालेर घर आयो। कसले हो थाम्यो क्या त्यो के अरे यो बाख्राको थुन थाम्दा थाहा पाउँछ नि त, त्यो थामेको थाम्दा त नत्रो भइराखेको रहेछ क्या, म वास्तै गरेको थिइनँ क्या फेरि त्यो चाहिँ तर्पाइसकेको झन्डै नथामिकन काटेको रहेछ, पाठाले बिर्सेछ। अनि त्यसको पाठा यो हो अहिलेको,
त्यसको पाठा ऊ त्यत्रो भइसकेको, अगाडिको ऊ त्यो कालो त्यो त्यो त्यो
त्यो थियो त पाठा। हे
बाना कहिले झार्ने कि अब?
ओ मुने ओ मुने
ताम्बाला खोल्सा आइपुग्यो, यतै हो हाम्रो बाख्रा चराउने ठाउँ।
भाग्यो अब।
यो ताम्बाला खोल्सामा पहिला हामीले खुब गडेला मार्यो नि,
हो डेन्जर लाग्यो,
भा पनि पाइन्छ होला हौ, अचेल त कि पाइँदैन।
आउनु पर्ने हो,
तर म त सर्पदेखि साह्रै डर लाग्छ कि।
आउनु चाहिँ पर्ने हो। एक वर्ष जति हुन आँट्यो
सर्पदेखि साह्रै डर लाग्छ, अनि आउनै मलाई त डर लाग्छ।
माया लाग्यो
तर हाम्रो पाहाडको सर्पले टोके पनि खासै त्यस्तो असरै हुँदैन नि, केही नै गर्दैन। त्यो गुर्बे सर्प भन्नेले चाहिँ हात सुनिन्छ, खुट्टा सुनिन्छ, बास केही पनि हुँदैन। अरूले त टोकेकै त छैन, टोक्दै त टोक्दैन नि। एउटा ठुलो हुन्छ, त्यो ठुलोले चाहिँ टोक्दै टोक्दैन झन् साह्रो, किन नटोकेको होला।
छोराले गएर चलाउनु पर्छन्।
अब चाहिँ यतै चराउने हो, बाख्रा चर्ने ठाउँ आइपुग्यो।
छोरा कि क्या हो,
अब भिडियो पनि बन्द गर्नुपर्छ किनभने हाम्रो बाख्रा चर्ने ठाउँ आइपुग्यो। ताम्बाला खोल्सा, ए ताम्बाला होइन, बाँसबोटे, बाँसबोटे, बाँसबोटे कि बाँसपोटे, बसपटे।
बास बसबाटै भन्छ बासबाटै बोका
हो, अघि त त्यसको छेउमा जानै भएन, काटेर खानुपर्छ ल अब त।
अलिक पोसाउनु भयो अब टक्क। अहिले होइन, अब वैशाख 15-16तिर बाख्रा मिसाउनु पर्ने छ। अनि यसलाई चाहिँ दाना पानी लिएर के
चोखरेका वन पहिला हामीले यतातिर दाउरा ल्याउँथ्यौँ, घाँस, घाँस त होइन, पत्कर दाउरा।
जिनिस डढेलोले स्वान
डढेलोले च्याथ्यारेरे भइरहेछ सबै। सबै पो त। डढेलो पनि सानो गएको भए पो।
त्यही बब्ले डाँडातिर लैजाउँ।
लैजाउँ।
माथि के?
ल। बाँसबोटे यस्तो भएको छ आजभोलि।
ल।
Hello mister Rohan.
माथि डाँडातिर लानु।
केटोले चराइरहेको रहेछ।
कति बेला बाँध्ने भयो? हँ? 4 बजी। नसर्नु भनेको फेरि छोड्नु लगाइहाल्यो के। गइजा। मनुले के मनुले। गइजा। यो मुला एक घुम्नाको भारी। गइजा।